लगायत भारतीय प्रधानमन्त्री मोदीजी लगायत राष्ट्रपतिजी, उपराष्ट्रपतिजी, अरू नेताहरू, त्यहाँको बौद्धिक जगत, त्यहाँका सञ्चारकर्मीहरू, त्यहाँको निजी क्षेत्र, यी सबै र त्यहाँ स्थित विभिन्न कूटनीतिक नियोगहरूसँग पनि हाम्रो सम्पर्क र भेटघाट भयो। हामीले जुन ढङ्गले 21औं शताब्दीमा हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग र बाँकी दुनियाँसँग कसरी सम्बन्ध राख्न चाहन्छौँ भन्ने कुरा बतायौँ र त्यो उहाँहरूले त्यसलाई नेतृत्व तहदेखि नै सकारात्मक ढङ्गले लिनुभयो, स्वागत गर्नुभयो। त्यसै कारण यहाँहरूले देख्नुभएको छ हाम्रो भ्रमण कुनै बनावटी कुराहरूमा, देखावटी कुराहरूमा होइन, यथार्थमा अगाडि बढ्यो र उपलब्धिपूर्ण ढङ्गले अगाडि बढ्यो भन्ने कुरा यहाँहरूले अनुभव गर्नुभएको हुनुपर्छ भन्ने म ठान्छु। यसपल्ट यहाँको लोकतान्त्रिक प्रक्रिया जसरी अगाडि बढ्यो, प्रणाली जसरी सुदृढ भयो र जनताको अभिमत जसरी आयो र त्यो अभिमतलाई बोकेर म जसरी गएँ त्यसलाई भारतले स्वागत गर्यो। त्यहाँ नेपाली जनताको अभिव्यक्तिको, भावनाको, अभिमतको प्रतिनिधित्व भएको थियो र मैले कुरा गर्दा पनि त्यसै गरी गरेको थिएँ। यहाँहरूलाई थाहै छ, केही नयाँ कुराहरू आएका छन्। काठमाडौँ रक्सौल रेलवेको कुरा आएको छ, नदीहरूबाट हामीले आवागमन र यातायातको प्रबन्ध सकेसम्म छिटै मिलाउने, त्यसमा तपाईँहरूले प्रत्यक्ष पनि मोदीजीको आफ्नै अभिव्यक्ति पनि सुन्नुभएको छ। र हाम्रो कृषि प्रधान देश 66% कृषिमा हामी आधारित छौँ र कृषिको योगदान कम छ, यसलाई आधुनिकीकरण गर्नु छ। यस सन्दर्भमा पनि महत्त्वपूर्ण सहमतिहरू, समझदारीहरू भएका छन्, जसलाई व्यवहारिक रूपमा कसरी गर्ने भन्ने अगाडि बढाउनु छ। अब पुराना कतिपय कुराहरू, इस्युहरू जो रहे, सीमा सम्बन्धी विवादका कुराहरू अथवा डुबानका कुराहरू आदि कुराहरूको सम्बन्धमा हामीले गम्भीरताका साथ उठाएका छौँ र डुबानका कुराहरूको सम्बन्धमा वक्तव्यमा पनि आएकै छ।
Cool News Nepal YouTube channel subscribe गर्नुहोस् र सँगै आउने घन्टी जस्तो आकारलाई थिच्नुहोस् र यसबाट आउने सम्पूर्ण भिडियोहरू सबभन्दा पहिला हेर्नुहोस्।